हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता बामदेव गौतम हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा प्रत्यक्ष प्रसारणमा जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। बामदेव गौतमजी,
तपाईँको यो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश दिन चाहन्छु कि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा देशभरिका जनताको मित्र हो र यो मित्र सङ्गठनले अब नेपालमा रहेको गरिबी समाप्त गर्ने र पिछडिएको अवस्थाबाट अगाडि लैजाने सम्बन्धमा महत्त्वपूर्ण ऐतिहासिक अवसर चाहिँ प्राप्त गरेको छ र त्यो अवसरलाई सदुपयोग गरेर अब आगामी 3 वर्षभित्रमा हामीले हाम्रो देशलाई धेरै माथि उठाउँछौँ, गरिबी समाप्त गरेर एउटा सम्पन्न राष्ट्र बनाउने दिशामा हामी अगाडि बढाउँछौँ। यही सन्देश दिनको निम्ति म तपाईँको कार्यक्रमलाई प्रयोग गर्न चाहन्छु।
तपाईँको दृष्टिकोण पछिल्लो समय समाजवाद उन्मुख हुनुपर्छ भन्ने छ। देशको विकासको कुरा गर्दाखेरि अहिलेको अवस्थामा समाजवाद उन्मुख व्यवस्था हाम्रो देशमा अगाडि बढेको छ कि छैन, तपाईँलाई के लाग्छ?
उन्मुख हो होइन, समाजवाद छ, बढिरहेको छ। अब यो समाजवाद उन्मुख होइन, समाजवादै हुनुपर्छ भन्ने हो मेरो त। तपाईँले अलि थोरै बुझ्नुभएछ। समाजवाद उन्मुख संविधानले पनि भनेको छ, हाम्रो कार्यक्रममा पनि भनिएको छ। तर मैले चाहिँ के भनेको भने उन्मुख भन्न भनौँ कि समाजवादै लागू गरिहालौँ। उन्मुख भनेको फर्कने हो, समाजवादतिर फर्काउने, किन चाहिँ फर्कने गर्ने, लागू गर्ने भन्ने मेरो विचार हो। र त्यो हामी
होइन, तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीलाई पनि प्रचण्डलाई लागू गरौँ, समाजवादतिर जाउँ भनेर तपाईँले भनिरहनु भएको छ, तर त्यसका लागि कठिनाई, चुनौती, अप्ठ्यारो छैन बामदेव गौतमजी हाम्रो देशमा?
भयो सबै तयार सबै त्यो पहिलो कुरा के हो भने हामी सङ्घीय व्यवस्थामा गएका छौँ र हाम्रो त्यो अभ्यास होइन, हाम्रो अनुभव छैन, हामीले त्यसमा अनुभव प्राप्त गर्दैछौँ। यस्तो अवस्थामा त्यसलाई, त्यो सिस्टमलाई स्थापित गर्नको निम्ति हामीलाई 1.5 वर्ष लाग्यो। अरू संसारमा चाहिँ कति वर्ष लाग्यो, कति वर्ष लाग्यो। अब चाहिँ हामी एकदम धडधडाएर चाहिँ अगाडि बढ्छौँ, प्रगतितर्फ अगाडि बढ्छौँ, समाजवादतर्फै हामी अगाडि बढ्छौँ र समाज निर्माण गरेर देखाउँछौँ। हामी 3 वर्ष मात्रै पर्खेर हेर्नुहोस् न हामीले के के गर्दैछौँ।
त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले देशमा समाजवाद ल्याइ छाड्छ,
ल्याइछाड्छ। यो बाहेक अर्को समाजवाद ल्याउने शक्ति नेपालमा छँदै छैन र संसारभरि त नेपालको निम्ति काम गर्ने अरू कोही हुनै सक्दैन। त्यसो भए हामीले समाजवाद ल्यायौँ र समाजवाद विरोधीहरूले अब कान चाहिँ बन्द गर्नुहोस्, सुन्दै नसुन्ने चाहनुहुन्छ भने कान बन्द गर्नुहोस्, होइन भने समाजवादको पक्षमा रहेका शक्तिहरू खुसी भएर प्रतीक्षा गर्नुहोस्। हामीले त्यो स्थापित गरेर देखाउँ। त्यो पनि धेरै लामो समय होइन, 3 वर्षभित्रमा।
देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ, सम्पन्नता हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति नेपाली जनतालाई दिनको लागि यो सरकार कति सफल कति असफल तपाईँको दृष्टिकोणमा?
हामीले संरचना अहिलेसम्म सरकारले संरचना खडा गर्यो। अब त्यो संरचनामा हामीले अरू धेरै आधारहरू चाहिँ निर्माण गर्ने, सार भर्ने, त्यो सबै काम 3 वर्षभित्रमा हामीले गर्ने हो। त्यो हामीले गर्छौँ र मेरो विश्वास छ कि हामी त्यतातिर अगाडि बढ्छौँ।
त्यसमा केपी शर्मा ओलीको नेतृत्व सरकारले देशमा आर्थिक क्रान्ति गर्छ, सम्पन्न नेपाल बनाउन सक्छ।
गर्छ गर्छ गर्छ।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीभित्र दुईटा पार्टी एक हुनुपर्छ भनेर सुरुदेखि नै बहस गरेको नेता, आज नेकपा एक भयो तर एकता प्रक्रिया अझै पनि टुङ्गेन नि त बामदेव गौतमजी।
त्यो बामदेवलाई चाहिँ जिम्मेवारी नपाएर आजदेखि मैले जिम्मेवारी पाएको छु। हेर्दै जानु 3 महिनामा के के हुन्छ।
अब तपाईँले जुन जिम्मेवारी पाउनु भएको छ, अब साँच्चीकै यो पार्टीलाई तपाईँ कायापल्ट गर्न सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ?
सक्छु। अहिले त मैले केवल सङ्गठन विभागको मात्रै
सङ्गठन विभागको प्रमुख त तपाईँलाई अब जनताले दिइसके, उपाध्यक्ष तपाईँ हुनुपर्छ पार्टीको भन्ने जनमत छ नि।
उपाध्यक्ष छ, जनमत छ, त्यो हुन्छ पनि।
त्यसमा अब सङ्गठन विभागको प्रमुखको नाताले पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ, देशभरिको कार्यकर्तालाई तपाईँ के सन्देश दिन सक्नुहुन्छ?
मैले पहिला सङ्गठित गर्छु, त्यसपछि प्रशिक्षित गर्छु र पहिलो पटक 8 लाख सदस्यहरूलाई सङ्गठनमा राख्छु, अर्को पटक 24 लाख सदस्य बनाउने गरी योजना कार्यान्वयन गर्छु र यो देशमा कसैले पराजित गर्न नसक्ने, कहिले पराजित नहुने कम्युनिस्ट पार्टी निर्माण गर्छु।
त्यसको लागि तपाईँलाई थाहा छ अब नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि
मैले तब अरू कसैले कम्युनिस्ट आन्दोलन कुरा गर्दाखेरि नभन्नु, मलाई सबै कुरा थाहा छ।
होइन, तपाईँलाई थाहा छ, तपाईँ अनुभवी नेता हो, तर सी जिनपिङ नेपाल आइसकेपछि नेपालको विकास र समृद्धिमा अथवा नयाँ चाहिँ अभियान सुरु भएको, नयाँ आयाम सुरु भएको हो,
होइन, उहाँ आइसकेपछि नै भएको भन्ने कुरा होइन, उहाँले केही थप सहयोग गर्नुभएको छ। हामी चाहिँ अगाडि बढ्न धेरै पाइला हिँड्न पर्ने छ, त्यसमध्ये एउटा दुईवटा पाइला हिँड्नको निम्ति उहाँले मद्दत गर्ने कुरा हो। उहाँले गर्दा नै हाम्रो देशमा विकास र समृद्धि चाहिँ को मूल फुट्ने भन्ने होइन।
त्यसमा
हामीले चाहिँ सुरु गरिसकेका छौँ, हामी जान्छौँ, उहाँ सहयोगी हो, उहाँको सहयोग हामीले प्राप्त गर्न सक्छौँ, त्यो हाम्रो निम्ति राम्रो काम हो।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण सफल भयो भनेर निष्कर्ष निकाल्न सकिन्छ?
पूर्ण उसले 100% सफल छ।
तर कार्यान्वयनको लागि त चुनौतीहरू छन्, अप्ठ्यारोहरू छन्, धेरै सम्झौता भएको छ विगतमा पनि।
ती जम्मै चुनौतीहरूको सामना गर्न सक्ने क्षमता छ हामीसित।
सी जिनपिङको विचारधारा अनुसार नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्छ कि?
चल्दैन, चल्दैन। सी जिनपिङको विचार चिनको निम्ति हो, हाम्रो निम्ति होइन। हाम्रो देशको निम्ति हाम्रै विचारधारा हामी बनाउँदैछौँ।
त्यसको लागि कुनै चुनौती छैन, अप्ठ्यारो छैन, पार्टीभित्र सीको विचारबाट अगाडि बढ्नुपर्छ भन्ने जनमत पनि छैन।
हिजोसम्म हामीले जनताको बहुदलीय जनवाद बनाएको थियौँ। छैन, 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 छैन। विचारधारा आफ्नो आफ्नो देशको हुन्छ, नेपालको विचारधारा आफ्नै हुन्छ।
प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउने तपाईँ हो, आलो पालोमा एउटा सहमति भएको थियो, त्यसलाई कार्यान्वयन गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली तयार हुनु होला?
त्यो सबै सहमतिहरू कार्यान्वयन गर्नको निम्ति हामी सबै तयार छौँ, अध्यक्षहरू पनि तयार हुनुहुन्छ।
त्यसमा केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ?
पक्का पक्का। यसमा कुनै यो समय त तपाईँले भन्नु, ज्योतिषीलाई हेर्नु पठाउनुहोस्, उनीहरूले के भन्छन् त्यहीँबाट बताइदिनु होला।
कति समय लाग्छ त्यसको लागि? 2.5 वर्ष केपी शर्मा ओली, त्यसपछि प्रचण्ड हो, त्यसमा सहमति भएको हो।
मैले हो भएको
सहमतिको सूत्रधार त तपाईँ हो नि वामदेव गौतमजी, त्यो कार्यान्वयन हुन्छ।
हो, कार्यान्वयन हुन्छ।
अब नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा कस्तो कार्यक्रम लिएर जान्छ जनतामा? जनता जान्न चाहन्छन्, अहिले जनताका यी प्रश्नहरू छन् यावत रूपमा।
सम्पूर्ण जनतालाई पुनर्निर्माणमा लाग्नको निम्ति आह्वान गरेका छौँ। समाजवादको आधार निर्माण गर्न निम्ति बाटो घाटोदेखि लिएर उत्पादनको वृद्धिदेखि लिएर निर्यातमुखी उद्योग व्यवसाय सञ्चालन गर्नको निम्ति यो सबै काममा हामी पुरै पुरै चाहिँ अभियानको रूपमा सञ्चालन गर्छौँ।
नेपाललाई भ्रष्टाचार मुक्त गर्न सकिन्छ वामदेव गौतमजी?
सकिन्छ, सकिन्छ, सकिन्छ। 5 वर्षभित्रमा भ्रष्टाचार समाप्त गरिदिन्छौँ हामी।
सुशासनको प्रत्याभूति दिन सकिन्छ?
सुशासन नभइकन भ्रष्टाचार कहीँ समाप्त हुन्छ त? पहिला सुशासन कायम भए त भ्रष्टाचार समाप्त भइहाल्यो नि।
तर जनताले डेलिभरी खोजेका छ नि वर्तमान सरकारसँग,
अब यो ऋषि धमलाले खोजे हो के को जनताले खोज्ने हो?
जनताले खोजेका छैनन् काम सरकारको।
खै जनताले खोजेको छैन, खोजे यत्रो यति धेरै चाहिँ शक्तिका साथ हामी उपस्थित भएका छौँ। जनताको समर्थन साथ नभएको भए हामी यहाँ आउन सक्थ्यौँ?
सबै जनताको ध्यान तपाईँतिर छ। तपाईँ अब उपनिर्वाचन लड्ने कि नलड्ने? उपनिर्वाचन यो जनता जान्न चाहन्छ।
हाम्रो पार्टीको तर्फ जनताको ध्यान छ। म अहिले उपनिर्वाचन लड्दैन,
तपाईँलाई त प्रस्ताव त छ नि त धेरै ठाउँबाट।
धेरै ठाउँबाट प्रस्ताव भए पनि म लड्दैन।
अब अर्को रेगुलर चुनावमा त लड्ने, 3 वर्षपछिको निर्वाचन लड्ने, 3 वर्षपछिको निर्वाचन,
अब त्यो हेर्दै जाउँ। अहिले म लड्दैन, भविष्यमा भन्दैन,
उपनिर्वाचनमा तपाईँ खडा नहुने।
अहिले नहुने।
Thank you so much. यतिखेर विशेष कार्यक्रममा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र हाम्रो बिचमा शीर्ष नेता नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेल हुनुहुन्छ। तपाईँलाई म यो जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। रामचन्द्र पौडेलजी, यस्तो चियापानले देशमा कस्तो किसिमको सन्देश दिन्छ जनतामा?
धन्यवाद। अब कमन कुराहरूमा, सामान्य साझा कुराहरूमा एक भएर काम लड्नको लागि होइन, लोकतन्त्रको लागि लड्नको लागि, परिवर्तनलाई बचाउनको लागि सङ्घर्ष गर्न यसले हामीलाई नजिक ल्याउँछ।
त्यसो भए काङ्ग्रेस र कम्युनिस्ट अब नजिक भएर विकास आर्थिक क्रान्तिमा अगाडि बढ्न सक्छ हातेमालो गरेर?
काङ्ग्रेस र कम्युनिस्टका आफ्ना आफ्ना विचार र सिद्धान्त छन्, तर मूल कुरा के हो भन्दाखेरिमा राजनीतिमा विकृति देखा परिरहेका छन्, नैतिकताको सङ्कट देखा परेको छ। यसलाई समाधान गर्नको लागि सिद्धान्तको राजनीतिमा बहस गरौँ, सिद्धान्तको राजनीतिमा प्रतिस्पर्धा गरौँ, होइन, वैचारिक राजनीतितिर लैजाउँ देशलाई। अब यो विकृतिबाट देशलाई मुक्त गराउनको लागि सैद्धान्तिक र वैचारिक बहस गरौँ र वैचारिक प्रतिस्पर्धा गरौँ। त्यही
तर नेपाली कङ्ग्रेसले अहिलेको अवस्थामा सत्तारूढ दलसँग सहकार्य, सहमति र एकता गर्न चाहेको छ विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि।
होइन, कतिपय कुराहरूमा सहकार्य पनि हुन्छ, किनभने कमन कुरामा सहकार्य हुन्छ, होइन। अहिले चाहिँ परिवर्तनलाई बचाउने कुरामा सहकार्य हुन्छ, लोकतन्त्रका मूल्य मान्यताहरूलाई संरक्षण गर्ने कुरामा सहकार्य हुन्छ, तर प्रतिस्पर्धा भने चाहिँ नि उहाँहरूको आफ्नै किसिमको पार्टी लाइन हुन्छ, हाम्रो अर्को हाम्रै किसिमको हुन्छ, र त्यहाँ चाहिँ नि उहाँको पार्टीको इन्ट्रेस्ट एउटा होला, हाम्रो पार्टीको इन्ट्रेस्ट अर्को होला, त्यसमा प्रतिस्पर्धा हुन्छ। तर त्यो प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ, स्वस्थ हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ। त्यसो भएपछि जनतामा निराशा आउँदैन।
तपाईँले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग के कुराकानी गर्नुभयो अहिले?
मैले त्यही कुरा गरेँ, मिलेर झन् देशलाई बचाउँ, नैतिकताको ह्रास देशमा हुन नपाओस्, होइन, सुशासन देशमा कायम होस्, त्यही भने मैले त।
तर भ्रष्टाचार त एकदम धेरै बढेको छ, जताततै महारोग छ भ्रष्टाचारको, होइन?
सुशासन बनाउनु पर्छ।
त्यसको लागि नेपाली कङ्ग्रेसले राष्ट्रव्यापी रूपमा अभियान सुरु गर्दैन रामचन्द्रजी?
सुशासन यो पैसाको राजनीति, जहाँसुकैबाट पैसाको राजनीतिलाई निरुत्साहित गर्ने एउटा अभियान चलाउनुपर्छ। यहाँ पैसाको राजनीति, अनि पैसाको राजनीति हुन थालेपछि भ्रष्टाचार हुने हुने त्यहीँबाट हो, त्यस कारण यसलाई रोक्नुपर्छ।
त्यसलाई तपाईँ नेतृत्व गर्न तयार हुनुहुन्छ पैसाको राजनीति अन्त्य गर्नको लागि?
त्यही काङ्ग्रेस तयार, म तयार।
त्यसलाई काङ्ग्रेस तयार हुनु पर्यो नि त। Thank you so much.